दर्शकवृन्द, यति बेला हामी पाल्पा जिल्ला तिनाउ बबुलिया वडा नम्बर 2 र 1 जोड्ने काठको पुल रहेको थियो। यस पुल मार्फत कचालवासीहरू आवजावत गर्नका लागि पैदल यात्री बाइकहरू वारपार गर्नका लागि यही पुलबाट सहज भएको थियो। मिति 2080 4 महिना 8 गते र 9 गतेको अविरल वर्षाको कारणले गर्दा दर्शकवृन्द, यो पुल पुरा क्षति भएको छ, देख्न सक्नुहुन्छ। एकदमै ठुलो अविरल वर्षाको कारणले गर्दा यो पुल पुरा क्षति भएको छ। अब कचालवासीहरू यता आवजावत गर्नका लागि एकदमै कठिनाइ हुनेछ। दर्शकवृन्द, हिजोका लामो सरकार आउँदासम्म यहाँ झोलुङ्गे पुल नपरेको कारणले गर्दा स्थानीय गाउँलेहरूले काठको पुल श्रमदान गरेर गाउँका एकजुट भएर तिनौवासी वडा नम्बर 1 का सबै जनताहरू आएर एकजुट भएर बाइक आवजावत गर्नका लागि पैदल यात्रीका लागि यो काठको पुल बनाउनु भएको थियो दर्शकवृन्द। तर यो काठको पुललाई पनि यो अविरल वर्षाले छोडेन दर्शकवृन्द। यति बेला हामी एकदम दुःखद घडीमा छौँ। यो पुल गइसकेपछि कचालवासीहरूलाई आवजावत गर्नको लागि एकदमै कठिनाइ हुन्छ। यति ठुलो सरकार हुँदा पनि यहाँ एउटा झोलुङ्गे पुलसम्म एउटा बजेट नपाएको कारणले गर्दा यहाँका जनताहरूले अहिलेको 21औँ शताब्दीमा पनि काठको पुलबाट आवजावत गर्नु परेको कुराले एकदम हामी दुखित छौँ। त्यस कारणले गर्दा यहाँ हिजोका दिनहरूमा यहाँ झोलुङ्गे पुलसम्म पारेको भए आज यो दिनहरू झेल्नु पर्थेन। तर अहिले पनि बजेट नपाएको कारणले गर्दा चाहिँ अब स्थानीय गाउँलेहरू एकदम मारमा परेका छन्। त्यस कारणले गर्दा सबैजनाले यो भिडियो सेयर गरेर हाम्रा मान्यज्यूहरूसँग पुर्याइदिनु होला।